Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all. United Cements. हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। आईसीआईडी को उत्पादन कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईलाई स्वागत छ। विगत 4 वर्षदेखि दैनिक प्रसारण हुँदै आएको कार्यक्रम डेभलपमेन्ट फोरम विकाससँग सम्बन्धित विविध गतिविधि समेटिने अभियान पनि हो। दर्शकवृन्द, कार्यक्रममा आज हामीसँग डेभलपमेन्ट समाचारसँगै टानले स्थापना दिवसको अवसरमा गरेको टान अन्तर्राष्ट्रिय इको च्यालेन्ज सम्बन्धी रिपोर्टसँगै सनराइज बोर्डिङ स्कुल र भद्रकाली इङ्ग्लिस स्कुलका विद्यार्थीले जमिनमा बसेर दिउँसै खगोल विज्ञानको बारेमा जानकारी लिएको प्रसङ्ग छ। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
सरकारले आगामी आर्थिक वर्षका लागि 13 खर्ब 15 अरबको बजेट ल्याएको छ। अर्थमन्त्री युवराज खतिवड़ाले मंगलबार संघीय संसदमा आर्थिक वर्ष 75-76 का लागि 13 खर्ब 15 अरबको आय व्ययको बजेट प्रस्तुत गर्नुभएको हो। केही दिनअघि संसदमा प्रस्तुत भएको नीति तथा कार्यक्रममा आधारित रहेर अर्थ मन्त्रालयले बजेट तयार पारेको थियो। गरिमा विकास बैंक लिमिटेड र ओम डेभलपमेण्ट बैंक लिमिटेड बीच रेमिट्यान्स सम्झौता भएको छ। यी दुई बैंकबीच ओम डेभलपमेण्ट बैंकले गरिमा रेमिट सञ्चालन गर्ने सम्बन्धमा सम्झौता भएको हो। उक्त सम्झौता पत्रमा गरिमा विकास बैंकको तर्फबाट प्रमुख कार्यकारी अधिकृत गोविन्द प्रसाद ढकाल र ओम डेभलपमेण्ट बैंकको तर्फबाट प्रमुख कार्यकारी अधिकृत विश्वमोहन अधिकारीले हस्ताक्षर गर्नुभएको छ। सम्झौतासँगै ओम डेभलपमेण्ट बैंकका 52वटा शाखा कार्यालयहरूबाट गरिमा रेमिट मार्फत रकम पठाउन, भुक्तानी गर्न तथा खातामा रकम जम्मा गर्न सकिने भएको छ।
दर्शकवृन्द, पर्यटन व्यवसायको विकास र विस्तारको क्षेत्रमा कार्य गर्ने उद्देश्यका साथ स्थापना भएको Trekking Agencies Association of Nepal टानले मंगलबार आफ्नो 40औं स्थापना दिवस विविध कार्यक्रम गरी मनाएको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
पर्वतीय र पदयात्रा पर्यटनको विकासका लागि स्थापना भएको ट्रेकिङ व्यवसायीहरूको छाता संगठन Trekking Agencies Association of Nepal टानले मंगलबार 40औं स्थापना दिवस हर्षोल्लासका साथ मनाएको छ। टानले स्थापना दिवस, अन्तर्राष्ट्रिय सगरमाथा दिवस तथा गणतन्त्र दिवसको अवसर पारेर "Sustainable tourism, the solution is less pollution" भन्ने मूल नाराका साथ काठमाडौँमा टान अन्तर्राष्ट्रिय इको च्यालेन्ज पनि सम्पन्न गरेको छ।
हामी ट्रेकिङ व्यवसायीहरूको लागि चाहिँ यो गौरवको दिन पनि हो। हाम्रो Trekking Agencies Association of Nepal टान स्थापना भएको दिन हो यो। यही दिनलाई पारेर हामीले चाहिँ इको च्यालेन्ज नाम दिएर साइकल र्यालीको आयोजना पनि गऱ्यौँ र टानमा हाम्रा मेम्बरहरूलाई, हाम्रा पूर्व पदाधिकारीहरू जो हुनुहुन्थ्यो सबैलाई हामीले त्यहाँ बोलाएर एउटा भव्य केक काट्यौँ। यसलाई उत्सवको रूपमा पनि लियौँ। र अर्को कुरो, सगरमाथामा पहिलोचोटि पाइला चाहिँ एडमन्ड हिलारी र तेन्जिङ नोर्गेले टेकेको जुन आजको दिन हो, यो अहिले 11औँ अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाउन गइराखेका छौँ। यो एउटा फेरि अर्को हाम्रो गौरवको चाहिँ कुरो हुन्छ। त्यस्तै नेपालमा गणतन्त्र घोषणा गरेको दिन पनि आजै हो। यसरी हामीले चाहिँ तिनवटा महत्त्वपूर्ण चाहिँ दिवसहरू मनाइरहँदाखेरि चाहिँ यसलाई नेपालीले एउटा उत्सवको रूपमा पनि लिने कुरा भयो। त्यहाँमाथि पनि हामी व्यवसायीहरू, पर्यटन व्यवसायीहरू, त्यसमा पनि पदयात्रा व्यवसायीहरूले त झन् यसलाई अत्यन्तै महत्त्व दिएर चाहिँ हामीले कार्यक्रमहरूको आयोजना गरेका छौँ र सहभागीहरू पनि राम्रै भएको हामीले ठानेका छौँ। व्यवसायीहरू सबै उत्साहित छन्। यसले नेपालको पर्यटनको लागि एउटा राम्रो चाहिँ मेसेज जान्छ र नेपालको पर्यटनको प्रवर्धनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने चाहिँ मैले ठानेको छु।
पर्वतीय पर्यटन विकासका बारे आवश्यक रणनीति, पूर्वाधार विकास र ट्रेकिङ क्षेत्रमा लागेका व्यवसायीहरूको व्यावसायिक हकहित तथा त्यस क्षेत्रका मजदुरको सामाजिक सुरक्षा र अधिकारका लागि स्थापना कालदेखि नै टानले काम गर्दै आएको छ।
टानको कुरा गर्दाखेरि ट्रेकिङ व्यवसायीहरूको सङ्गठित संस्था हो। यसले चाहिँ व्यवसायीहरूले बेहोरेका समस्याहरू, व्यवसायीहरूले बेला बेला उठाएका चाहिँ विषयवस्तुहरू छन्, इस्युहरू छन्, त्यसलाई चाहिँ टानले चाहिँ सम्बोधन गर्ने हो, त्यसलाई सम्बन्धित ठाउँहरूमा पुर्याउने हो। भनेपछि यस्ता आफ्नो संस्थाहरूले गरेको कार्यक्रममा चाहिँ सदस्यहरूको चाहिँ अब स्वाभाविक रूपले चाहिँ सकारात्मक सोच हुन्छ र त्यस्ता कार्यक्रमहरू सहभागी पनि हुन्छन्। मलाई चाहिँ त्यसको राम्रो पोजिटिभ म्यासेजहरू गइरहेको छ सबैमा भन्ने मलाई लाग्छ।
नेपालको राजधानी काठमाडौँमा बढिरहेको प्रदूषणका कारणले नेपालको पर्यटन क्षेत्रमा ठूलो असर पुर्याइरहेको भन्दै टानले पर्यटन प्रवर्धन गर्न पहल गर्दै दिगो पर्यटनका लागि वातावरण प्रदूषण कम गर्ने मुख्य उद्देश्यका साथ टान अन्तर्राष्ट्रिय इको च्यालेन्ज आयोजना गरेको हो। विभिन्न दिवसका अवसर पारेर गरिने कार्यक्रमले नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने टानका अध्यक्ष नवराज दाहाल बताउनुहुन्छ।
यस्ता महत्त्वपूर्ण चाहिँ दिवसहरूमा सहभागी भएर दिवसहरू मनाउँदा चाहिँ त्यो नेपालकै पर्यटनको प्रमोसनलाई नै टेवा पुग्ने भएको हुनाले अब आउने दिनहरूमा पनि यस्ता महत्त्वपूर्ण चाहिँ जो टान लगायतका सङ्घ संस्थाहरूले राज्यले जे जे जति कार्यक्रमहरू गर्छ त्यसमा चाहिँ सक्रिय सहभागी हुन पनि आह्वान गर्न चाहन्छु र हामी एकताबद्ध भएर म टानको नेतृत्वमा रहँदाखेरि यहाँहरूले राम्रो सदा सुविधा सुझावहरू दिनुहोला, सल्लाहहरू दिनुहोला। तपाईँहरूकै सुझाव सल्लाहकै अनुसार नै हामी अगाडि बढ्ने हौँ र मैले चाहिँ अबको आउने दिनहरूमा चाहिँ पर्यटनको अवस्था साह्रै राम्रो देखेको छु र हामी एकताबद्ध भएर अगाडि बढौँ, हामी अगाडि बढ्न सक्छौँ।
टान पर्यटनसँग सम्बन्धित थुप्रै मूल्य र मान्यतालाई स्थापित गर्न सफल हुँदै आएको अवस्थामा टानको 39औं वार्षिक साधारण सभाबाट आएको वर्तमान कार्य समिति संस्थालाई कसरी पारदर्शी बनाउन सकिन्छ भनेर पनि लागि परेको छ।
आर्थिक पाटो चाहिँ बिग्रिएको थियो। टानको हामीले जब ह्यान्डओभर गऱ्यौँ त्यति बेला चाहिँ यो स्थिति त्यस्तै थियो। तर अहिले चाहिँ हामीले जुन हाम्रो यो टिम, यो यङ इनर्जेटिक टिम र हामी केही भिजनका साथ चाहिँ यो चुनावमा होमिएर जितेर आएका टिम हौँ। त्यो हुनाले चाहिँ हामीले चाहिँ विभिन्न सुधारहरू गऱ्यौँ। आएको यही अन्तरालमा चाहिँ हामीले 5-6 महिना भयो, त्यसमा चाहिँ धेरै यो आर्थिक सम्बन्धी कसरी पारदर्शिता अपनाउने, खर्च कटौती कसरी गर्ने। हुन त हाम्रो यो टान भनेको फन्ड जम्मा गरेर विभिन्न लगानी गर्ने त्यस्तो संस्था होइन, तैपनि आर्थिक नभइकन त केही पनि प्रक्रियाहरू नचल्ने भएको हुनाले यसलाई चाहिँ हामीले मितव्ययिता अपनाएर यसलाई चाहिँ सुधार उन्मुख बाटोतिर लिएर गयौँ र हामीले व्यवस्थापन मिलाउँदैछौँ। धन मन तन सबै मिलाएर अगाडि बढ्नाले चाहिँ हामीलाई सजिलो भयो।
स्वदेशी तथा विदेशीहरूको सहभागिता रहेको टान अन्तर्राष्ट्रिय इको च्यालेन्ज अन्तर्गत कुल 8 किलोमिटर साइक्लिङ र्याली टान सचिवालय मालीगाउँबाट सुरु भई कमल पोखरी, चारखाल, पुतली सडक, सिंहदरबार, सुनधारा, न्यू रोड, जमल, ज्याठा, सञ्चयकोष भवन भएर नेपाल पर्यटन बोर्डमा पुगेर समापन भएको थियो।
दर्शकवृन्द, कार्यक्रममा सनराइज बोर्डिङ स्कुल र भद्रकाली इङ्ग्लिस स्कुलका विद्यार्थीले जमिनमा बसेर दिउँसै खगोल विज्ञानको बारेमा जानकारी लिएको प्रसङ्ग बाँकी नै छ। त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
जन जनका समस्या हाम्रा मुद्दा, घर घरका सरोकार हाम्रा विषय, टोल टोल र बस्ती बस्तीका सवाल हाम्रा प्राथमिकता। अर्थतन्त्र, पूर्वाधार र विकासका लागि एउटा फरक मञ्च।
कार्यक्रम डेभलपमेन्ट फोरम।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम डेभलपमेन्ट फोरममा। विकसित मुलुकमा अन्तरिक्ष अवलोकन गर्न प्रयोग गरिने अत्याधुनिक सामग्री अहिले नेपालमै भित्रिएको छ। त्यो पनि आफूले चाहेको स्थानबाट दिउँसै अन्तरिक्ष अवलोकन गर्न सकिन्छ। यो कसरी सम्भव छ? के देखे त आकाशमा दिउँसै सनराइज बोर्डिङ स्कुलका विद्यार्थीहरूले? आउनुहोस् हेरौँ यो रिपोर्ट।
विद्यार्थीले खगोल विज्ञानमा पढेको तारा, नक्षत्र, ग्रह, सौर्यमण्डल लगायतका विषयमा नजिकबाट देखाउन काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका स्थित चपलीमा अवस्थित सनराइज बोर्डिङ स्कुलले प्लानेटोरियम सो सम्पन्न गरेको छ। नेपालमा इजमा मिडिया एन्ड म्यानेजमेन्टले भित्र्याएको अत्याधुनिक डिजिडोम र डिजी स्काई प्रोजेक्टर मार्फत सनराइज स्कुलमा अध्ययनरत विद्यार्थीसँगै शिक्षकले डोमभित्र बसेर नजिकबाट खगोल विज्ञानसँग सम्बन्धित विभिन्न विषयमा जानकारी लिन पाएका हुन्। स्कुलमा पहिलो पटक आयोजना गरिएको खगोल विज्ञान सम्बन्धी प्लानेटोरियम सो हेरेपछि सनराइज बोर्डिङ स्कुलमा अध्ययनरत विद्यार्थीहरू निकै उत्साहित देखिन्थे।
Today our teachers had organized some planetarium and it was very fun and exciting. We got to watch the whole outer space by just a click through of virtual reality. It was very different in studying in the class as well as different in the planetarium. We got to experience many new things virtually, like we got it in the physical manner, and we got to see moon, we got to see Saturn, we got to see even Earth and many Greek mythologies.
त्यहाँ मैले धेरै नयाँ कुराहरू सिक्न पाएँ, किनभने हामीलाई क्लासमा प्र्याक्टिकली गरेर नगराइकन थियोरिटिकली मात्र गराइरहेको थियो। आज मैले प्र्याक्टिकल गर्दा मैले धेरै खुसी र रमाइलो लागेको छ। मैले यहाँ आज धेरै कुराहरू सिकेँ, जस्तै ध्रुव तारा बारेमा सिकेँ र हाइड्रा विश्वका सबभन्दा लामो तारा हो भन्ने सिकेँ।
दिउँसै जमिनमा बसेर रातको समयमा आकाशमा देखिने तारा, ग्रह, नक्षत्र लगायतका बारेमा डोमभित्र मोबाइल प्लानेटोरियमका माध्यमबाट इजमाले देखाएको प्रदर्शनीबाट खगोल विज्ञानका विषयमा सनराइज बोर्डिङ स्कुलमा अध्ययनरत विद्यार्थीले नजिकबाट प्रत्यक्ष बुझ्ने मौका पाएको शिक्षक अमृत बस्नेत बताउनुहुन्छ।
प्लानेटोरियम सेटअप गरेर हामीले उनीहरूलाई ग्यालेक्सीमा, एस्ट्रोनोमिकल ग्यालेक्सीमा उनीहरूलाई लग्ने प्रयास गऱ्यौँ। अनि पछि त्यो हेर्दाखेरि बच्चाहरू पनि यति एक्साइटेड थियो कि आज अब उनीहरूलाई आफै आफै त्यो हामी हाम्रो ग्यालेक्सीभन्दा बाहिरतिर गएको जस्तो फिल भयो। उनीहरूले डिफ्रेन्ट टाइपको हाम्रो मिल्की वेमा भएको ग्यालेक्सीहरू, जो सोलर सिस्टम छ हाम्रो, सोलर सिस्टममा भएको डिफ्रेन्ट टाइपको प्लानेटहरूलाई उनीहरूले इजिली अब्जर्भ गर्यो। अनि पछि इभन तपाईँको स्याटर्नलाई त आफ्नै नजिक आएर पनि आफै आफै भित्र आइरहेकोसम्म पनि उनीहरूले फिल गर्यो स्याटर्नलाई।
खगोल विज्ञानका विषयमा किताबबाट मात्र सबै ज्ञान हासिल गर्न असम्भव रहेकाले विद्यार्थीलाई किताबको पानामा पढेको कुरा प्रत्यक्ष देखाउन आयोजना गरिएको कार्यक्रम विद्यार्थीसँगै शिक्षकका लागि निकै प्रभावकारी भएको शिक्षक अमृत बस्नेत बताउनुहुन्छ।
ग्यालेक्सी कस्तो देखिन्छ त, हाम्रो त्यो स्टारहरूको स्ट्रक्चरहरू कस्तो देखिन्छ भनेर उहाँहरूले स्ट्रक्चरहरूलाई नै, स्टारहरूको स्ट्रक्चरहरूलाई नै ल्याउनु भयो। त्यसमा पनि हामीले अझ डिफ्रेन्ट टाइपको जस्तै स्टारहरूको कलेक्सनहरू, फर इक्जाम्पल अब कन्स्टेलेसनहरू त्यहाँ हामीले हेर्ने मौका पायौँ, जसमा चाहिँ अब सबभन्दा लङ्गेस्ट स्टारहरूको कन्स्टेलेसन थियो, त्यो भनेको हाइड्रा थियो। अनि पछि त्यस्तै गरी हामीले ध्रुव तारा पनि त्यहाँ अब्जर्भ गऱ्यौँ। अनि बच्चाहरूमा एक प्रकारको बेग्लै एक्साइटमेन्ट जेनेरेट गर्यो त्यो कुराले।
आजका विद्यार्थी भोलि देश चलाउने खम्बा हुन्। ती विद्यार्थीलाई सक्षम बनाउन गुणस्तरीय शिक्षाको आवश्यकता भएको भन्दै सनराइज बोर्डिङ स्कुलले विगत लामो समयदेखि विद्यार्थीलाई व्यावहारिक र जीवन उपयोगी शिक्षा दिँदै आएको छ।
स्तरीय शिक्षा प्रदान गर्दै आएको यो स्कुलमा हामीले विद्यार्थीहरूलाई अडियो भिजुअलको साथसाथै अन्य विभिन्न कार्यक्रमहरूमा पनि हामीले सहभागी गराउने गरेका छौँ। विद्यार्थीहरूलाई अनुभवी दक्ष शिक्षकहरू राखेर पठन पाठन गराउने र पढेको कुराहरूलाई व्यावहारिक रूपमा देखाउनका लागि ठाउँ ठाउँमा भिजिट गराउने, साथै यस्ता विभिन्न कार्यक्रमहरूमा सहभागी गराउने हाम्रो पहिलेदेखि नै रहँदै आएको छ।
किताबका पानाबाट मात्रै विद्यार्थीले समयानुकूल दैनिकी व्यवस्थित बनाउने शिक्षा हासिल गर्न सम्भव छैन भनेर सनराइज बोर्डिङ स्कुलले विद्यार्थीका लागि विभिन्न अतिरिक्त क्रियाकलाप सञ्चालन गर्दै आएको छ।
इसी एक्टिभिटिजमा हाम्रो अघि मैले भने डान्स एउटा है, डान्स छ, त्यस पछाडि म्युजिक क्लास छ हाम्रो छुट्टै। अनि म्युजिकको अलावा अब हाम्रो त्यो इको फ्रेन्डली क्लास भनेर हामीले इन्भाइरोमेन्ट सम्बन्धी अब त्यसमा जोड दिएका छौँ। अनि त्यसको साथसाथै अब स्टुडेन्टहरूलाई चाहिँ नि अब बाहिरतिर फिल्ड ट्रिप गराउने यो प्रोग्राम पनि छ। अनि अब विभिन्न टेलिभिजन च्यानलहरूले चाहिँ देखाउने कार्यक्रमहरूमा पनि हामीले सहभागी गराउँदै आएका छौँ।
खगोल विज्ञानका बारेमा कक्षा कोठामा शिक्षकले विद्यार्थीलाई चित्र कोरेर बुझाउनु पर्ने बाध्यता छ भने विद्यार्थीले अनुमानका भरमा पढ्नु परेको अवस्थामा सनराइज बोर्डिङ स्कुलले पहिलो पटक इज्माको सहकार्यमा स्कुल परिसरमा गरेको प्लानेटोरियम सो अन्य स्कुलले पनि विद्यार्थीका लागि देखाउनु जरुरी छ।
दर्शकवृन्द, भद्रकाली इङ्ग्लिस स्कुलका विद्यार्थीले पनि डोमको माध्यमबाट कसरी दिउँसै तारा, ग्रह, नक्षत्र, सौर्यमण्डल अवलोकन गरे, आउनुहोस् हेरौँ यो नयाँ प्रविधिबारे तयार पारिएको रिपोर्ट।
गुणस्तरीय र अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने शिक्षा आजको आवश्यकता बनेको बेला काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका स्थित हात्तीगौडामा रहेको भद्रकाली इङ्ग्लिस स्कुलले पनि विद्यार्थीलाई सोही किसिमको शिक्षा दिँदै आएको छ। विद्यार्थीको चौतर्फी विकासका लागि विगतदेखि नै विभिन्न कार्यक्रम आयोजना गर्दै आएको भद्रकाली इङ्ग्लिस स्कुलले इज्मा मिडिया एन्ड म्यानेजमेन्टले नेपालमा भित्र्याएको प्रविधि मार्फत विद्यार्थीलाई स्कुल परिसरमा खगोल विज्ञानका बारेमा जानकारी दिएको छ। विद्यार्थीमा खगोल अर्थात् सौर्यमण्डल र तारामण्डलका बारेमा नजिकबाट जान्ने कौतूहलता बढेको बेला स्कुलले इज्माको सहकार्यमा आकाशका तारा, ग्रह, नक्षत्र, सौर्यमण्डल लगायतका बारेमा जानकारी दिएको हो। खगोल विज्ञानका बारेमा डोमभित्र बसेर हेरेपछि भद्रकाली इङ्ग्लिस स्कुलका विद्यार्थीहरू यसो भन्छन्।
किताबमा त जस्ट अलिअलि इमेजिन पनि गर्न सकिँदैन थियो, जस्ट अब बियोन्ड इमेजिनेसन उहाँहरूले सबै देखाइदिनु भयो। So it's very different from the book.
We have seen it just right now through this digital dome by seeing different asteroids and different galaxies of this whole universe. In class also, our sir told that universe we just can't imagine, but today we have seen it very vastly and very differently through this technological dome, and this experience was a very good experience of my whole life.
खगोल विज्ञानका बारेमा विद्यार्थीको सिकाइलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर आयोजना गरिएको कार्यक्रमबाट विद्यार्थीले नयाँ प्रविधिको माध्यमबाट किताबमा पढेको कुरा नजिकबाट जान्न पाएको भद्रकाली इङ्ग्लिस स्कुलका शिक्षक आरबी आचार्य बताउनुहुन्छ।
Students are depend only in the theoretical in book, and that kinds of practical program makes students to learn easy and effective way.
खगोल विज्ञानका विषयमा किताबमा पढेर विद्यार्थीले कल्पना मात्र गर्ने गरेको र शिक्षकले चित्र कोरेर पढाइरहेको अवस्थामा विद्यार्थीलाई इज्माले देखाएको प्लानेटोरियम सो निकै प्रभावकारी भएको शिक्षक आरबी आचार्य बताउनुहुन्छ।
Planetarium dome helps to the students how to what is the construction of the planet and this world, what is the construction, and student can learn easily from that dome. They are exciting to learn about the planetary and planet system as well as the whole universal. That's why all students are exciting to learn, to see that kinds of dome.
रातको समयमा आकाशमा देखिने ग्रह ताराहरूको बारेमा डोमभित्र विद्यार्थीलाई राखेर जानकारी गराउँदा उनीहरूको अध्ययनमा थप सहयोग पुग्ने भएकाले यस किसिमका कार्यक्रम ग्रामीण भेगका विद्यार्थीलाई पनि देखाउनु पर्ने शिक्षक आरबी आचार्य बताउनुहुन्छ।
This institute will make broad its program towards the village also. This is our city area. That's why better to transfer, distribute to all the village or remote area of the Nepal.
शैक्षिक क्षेत्रमा आफ्नो अलग्गै पहिचान बनाउन सफल बुढानीलकण्ठ नगरपालिका स्थित हात्तीगौडामा रहेको भद्रकाली इङ्ग्लिस स्कुलले प्रगतिशील शिक्षा प्रणाली, परिवर्तनशील सिकाइ योजना र समयको माग अनुसार विगत लामो समयदेखि विद्यार्थीलाई अध्ययन अध्यापन गराउँदै आएको छ।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। तपाईका विचार, भावना, सूचना समेटिने यो कार्यक्रममा हामी तपाईहरूको प्रत्यक्ष सहभागिताका लागि विशेष अनुरोध गर्दछौँ। तपाईहरूको प्रत्यक्ष सहभागिताले नै तपाई हामीले भोगिरहेका समस्या र देखिरहेका राम्रा काम जनसमक्ष ल्याएर खबरदारी गर्न सहयोग पुग्ने विश्वास लिएका छौँ। आजको लागि कार्यक्रमको बिट मार्ने समय भइसकेको छ। कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई बिदा दिनुहोस्। नमस्ते।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास बैंक। Access to all.